नमस्कार, कार्यक्रम सशक्तिमा यहाँहरूलाई स्वागत छ। म निमा काफले। दर्शकवृन्द, कार्यक्रम सशक्तिमा हामी यस्तो एक सफल महिलालाई लिएर उपस्थित हुने गर्छौं जसले आफ्नो कामको माध्यमबाट समाज परिवर्तनमा सकारात्मक योगदान पुर्याएका हुन्छन्। यस्तै एक सफल महिला अन्तर्गत आज हामीसँग हुनुहुन्छ रत्नराज्य माध्यमिक विद्यालयकी प्रधानाध्यापक डाक्टर गीता खरेल। लामो समय शिक्षा क्षेत्रमा रहेर काम गरेकी गीता खरेलको जन्म विक्रम सम्वत 2017 सालमा भएको हो। दोलखाको क्षमावती आठ सुस्पामा जन्मिएकी गीता बुवा विष्णु प्रसाद तथा आमा विष्णु माया शिवाकोटीको 7 सन्तान मध्येकी कान्छी हुन्। तत्कालीन ग्रामीण परिवेशमा छोरीलाई पढाउनु हुँदैन भन्ने मान्यताबाट टाढा रहेका गीताका अभिभावककै कारण गीताले शिक्षाबाट वञ्चित हुनु परेन। दोलखाको नागी प्राथमिक विद्यालयबाट 2033 सालमा एसएलसी उत्तीर्ण गरेपछि गीताले सोही विद्यालयमा स्वयंसेवकको रूपमा पढाउन शुरू गरिन्। 2035 सालमा प्राथमिक तहमा स्थायी शिक्षकको रूपमा नियुक्त भएकी गीताले 2038 सालमा काठमाडौँको रत्न राज्य माध्यमिक विद्यालयमा प्रावि शिक्षकबाट शिक्षण पेशा शुरू गरिन्। गीताले सोही विद्यालयमा 2063 सालदेखि प्रधानाध्यापकको रूपमा जिम्मेवारी सम्हालिन्। उनी प्रधानाध्यापक भएपछि विद्यालयको शैक्षिक अवस्था मात्रै सुधार भएको छैन, उनकै पहलमा विद्यालयको नयाँ भवनमा बसेर विद्यार्थीले पढ्ने मौका समेत पाएका छन्। प्रधानाध्यापक हुँदाको सुरुवाती दिन सम्झँदै गीताले महिला प्रधानाध्यापक भएकै कारण निकै चुनौती बेहोर्नु परेको तितो अनुभव सुनाइन्। धेरैले महिलाले पनि विद्यालय चलाउन सक्छन् र भन्दै शंकाको दृष्टिले हेर्ने गर्दथे। चुनौतीलाई सामना गर्दै जाँदा सफल भएको भन्दै गीताले त्यसको प्रतिफल आजको विद्यालय भएको भन्दै खुशी समेत व्यक्त गरिन्। सामुदायिक विद्यालयमा आफ्ना छोराछोरी पढाउन नाक खुम्च्याउने अभिभावक अहिले त्यही विद्यालयमा आफ्ना छोराछोरी पढाउन हानाथाप गर्छन्। विद्यार्थीको अत्याधिक चापकै कारण अहिले विद्यालयले भर्ना अघि प्रवेश परीक्षा समेत लिने गरेको छ। विद्यालयको अवस्था यहाँसम्म आइपुग्न गीताको मेहनत र लगनशीलता नै मुख्य कारण रहेको प्रष्टै बुझ्न सकिन्छ। साहित्यमा पनि विशेष रुचि राख्ने गीताका शोककाव्य, कविता संग्रह तथा विभिन्न लेख रचनाहरू प्रकाशित भएका छन्। राष्ट्रिय शिक्षा पुरस्कार लगायतका मान सम्मानबाट सम्मानित गीता दूर शिक्षा तथा पाठ्यक्रम विकास केन्द्र, माध्यमिक तथा प्राथमिक शिक्षा परियोजना लगायतमा प्रशिक्षक समेत रहेकी छन्। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
दोलखाको ग्रामीण परिवेशमा जन्मिनुभयो, हुर्किनुभयो, एसएलसीसम्मको अध्ययन पनि त्यहीँ भयो। तत्कालीन समयमा त छोरीहरूलाई पढाउनु हुँदैन, छोरी पढेर के हुन्छ भन्ने सामाजिक मान्यता पनि थियो नि, कस्तो थियो अलिकति सुनाइदिनुहोस् न।
एकदम हो त्यो चाहिँ नि। कस्तो भने त्यतिखेर खास छोरीहरूले पढ्ने चलन थिएन र अलिकति पढे लेखेका ब्राह्मण परिवारका छोरीहरूले केही पढ्ने र उनीहरूले पनि जागिर खानको लागि होइन, अर्काको घर जाने जात, उनीहरूलाई त पालिहाल्छ नि अर्कोले भन्ने किसिमको सोच थियो। तर हाम्रो बुवा आमाहरू चाहिँ अलिकति पढे लेखेको र उहाँहरूले नै विद्यालय खोल्नु भएको सबैजना मिलेर, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले पढ्ने अवसर पायौँ। खास त्यतिखेर चाहिँ सबै ग्रामीण परिवेशमा छोरीहरूले पढ्ने चलन थिएन।
परिवारले जुन साथ समर्थनका कारणले यहाँ शिक्षाबाट वञ्चित हुनु परेन तत्कालीन समयमा होइन, तर यहाँ त्यहाँ परिवेश त त्यस्तो थिएन होला। समाज त्यतिखेर छोरीलाई पढाउनु हुँदैन भन्ने मान्यताबाटै ग्रसित थियो होइन। सुन्नु पर्थ्यो त्यस्ता खालका अभिव्यक्तिहरू?
त्यस्तो किन पढायो होलान् भन्ने किसिमको चाहिँ सुन्नु परेन हामीले। कस्तो भने अलिकति अब छेत्री बाहुनहरूको चाहिँ छोरीहरूलाई अलिअलि पढाउनु पर्छ भन्ने किसिमको सोच, अलि पिछडिएको दलित जनजाति त्यो समुदायहरूले चाहिँ छोरीहरूलाई एकदमै पढाउँदैनथे। अनि कस्तो भयो भने छेत्री बाहुनकोले मात्रै पढ्ने हो कि छोरीहरूले चाहिँ भन्ने किसिमको त्यस्तो देखिन्थ्यो। तर हामीलाई चाहिँ कस्तो लाग्थ्यो भने कसरी उनीहरूलाई पनि विद्यालय तहमा ल्याउने, कसरी चाहिँ पढाउने होला, किन यो सोच आयो होला भन्ने चाहिँ बच्चादेखि नै रहन्थ्यो मलाई।
बाल्यकालमा के बन्छु जस्तो लाग्थ्यो? भविष्यको बारेमा केही सोच्नुहुन्थ्यो, केही तानाबाना बुन्नुहुन्थ्यो?
हजुर हजुर, मलाई एकदमै कस्तो भने सुरुदेखि नै टिचर हुने रहर, एकदमै रहर। हजुरको मलाई कस्तो लाग्थ्यो भने अब त्यतिखेर चाहिँ टिचरहरूले पढाउने भनेपछि पिट्नुहुन्थ्यो नि है। अनि म घरमा गएर चाहिँ के गर्थेँ रे भने सानो हुँदाखेरि पनि एउटा लट्ठी लिएर गएर गाईलाई, बाख्राको पाठालाई, पर्खाललाई उसलाई चाहिँ पढ भनेर म पढाउँथेँ अरे। बच्चाहरूलाई पनि पढ्नुपर्छ पढ भनेर हातमा छडीलाई दिएर पढ्थेँ अरे। अनि म मास्टरै हुने रहर थियो, एकदमै मेरो बच्चादेखि नै मास्टर हुने रहर थियो। र कस्तो भने अरूलाई चाहिँ त्यो जुन पेसामा आयो त्यो पेसामा सन्तुष्टि हुँदैन नि, तर मलाई अहिलेसम्म पनि जुन मैले गरेको कामको सफलता मैले पाइराखेको छु त्यसमा म पूर्णतः सन्तुष्ट छु। म टिचर बाहेक अरू बन्न पाए हुन्थ्यो भन्ने कहिल्यै पनि आएन र मेरो बचपनदेखि नै टिचरै हुने रहर थियो, एकदमै रहर थियो। त्यो चाहिँ मेरो सपना पुरा भएको जस्तो मलाई लाग्छ।
शिक्षण पेसा कहिलेदेखि सुरुवात गर्नुभयो?
हजुर, मैले चाहिँ 36 सालमा चाहिँ म यहाँ सरुवा भएर आएँ। 34 सालदेखि एसएलसी दिने बित्तिकै, एसएलसी पास हुने बित्तिकै मैले बुवाहरूले नै खोलेको प्रावि थियो, त्यो विद्यालयमा चाहिँ पढाउन सुरु गर्ने, तर भोलिन्टियर। मेरो चाहना के भने कसरी त्यो थामी बस्तीका छोरीहरूलाई स्कुलमा ल्याउने। अनि मैले गएर जिल्ला शिक्षा अधिकारीसँग, अब भर्खर 16-17 वर्षको फुच्ची बुढी, मैले गएर उहाँसँग भने म भोलिन्टियर पढाउँछु, मलाई नियुक्ति दिनु पर्यो भने। उहाँले भन्नुभएको त्यो शब्द मलाई अहिले पनि याद आउँछ, मोही माग्ने ढुङ्ग्रो लुकाउने नानी, पैसा नभइकन पढाउँछौ र भन्नुभयो उहाँले। होइन, म पढाउँछु भने, र मलाई स्वयंसेवकको नियुक्ति पाएँ। त्यसपछि मैले 33 सालमा एसएलसी पास गर्ने बित्तिकै 33 सालमा हजुर।
कति सालमा पाउनुभयो? हजुर, कति सालमा पास गर्नुभएको? हजुर,
अनि मैले मेरो टिका लगाएको पैसा हुन्थ्यो नि, त्यो पैसाले चाहिँ चक्लेट बिस्कुट किनिदिने, कपी किनिदिने, अनि त्यो थामेका छोरीहरूलाई दिने, स्कुल आउनुपर्छ भन्ने त्यो किसिमको गर्दाखेरि चाहिँ 2 महिनामा जति विद्यार्थी सङ्ख्या थिए त्यसको डबल भए र त्यसमा पनि छोरीहरूको सङ्ख्या नै थपियो। अनि जिल्ला शिक्षा अधिकारी अनुगमन गर्न आउनुभयो र आउँदाखेरि उहाँले चाहिँ हो नानी तिमीले भनेको ठिक रहेछ भनेर मलाई दरबन्दीमा राखिदिनु भयो। थप दरबन्दी पाएँ मैले। र त्यसपछि म शिक्षा सेवा आयोग खोल्यो, त्यहाँ चाहिँ स्थायी पनि भएँ 34 सालमा भएँ।
कति सालमा हुनुभयो?
त्यसपछि चाहिँ मेरो बिहा भयो। एसएलसी पास गरेर त्यहाँ स्थायी हुने बित्तिकै त्यतिखेर अलिक छिटो बिहा गर्ने चलन पनि थियो। र त्यसपछि म त्यही नै सरुवा भएर यहाँ रत्न राज्यमा चाहिँ 38 सालदेखि निरन्तर रूपमा प्राविदेखि सुरु गरेको अहिलेसम्म चाहिँ काम गरिरहेको छु।
विवाह लगत्तै यहाँले शिक्षण सेवालाई पनि निरन्तरता दिइराख्नुभयो भनौँ, या विवाह लगत्तै यहाँले उच्च शिक्षा पनि हासिल गर्नुभयो, विद्यावारिधिसम्मको शिक्षा हासिल गर्नुभएको छ यहाँले, होइन?
हजुर हजुर
भनिन्छ नि विवाह पूर्व जति सजिलो छ विवाहपछि अझ गाह्रो छ, होइन? तर यहाँको त कहिले पनि त्यो शिक्षामा जागिर, शिक्षा, परिवार केहीमा पनि त्यो कमी भएन।
हजुर।
कसरी हुँदो रहेछ जस्तो लाग्यो सङ्घर्षका कुराहरू सुनाउँदा?
होइन, हजुर, यस्तो कस्तो हो भने परिवेश त मिल्नु नै पर्छ वास्तवमा, र अलिकति मिलाउने कुरा पनि हो। मेरो घर परिवार राम्रो पाएँ मैले, मेरो श्रीमानको राम्रो सपोर्ट पाएँ, माइती पनि नजिकै थियो, त्यो माइतीको पनि मैले राम्रो सपोर्ट पाएँ, बुवा आमाले एकदमै सपोर्ट गर्नुभयो। र कस्तो भने दृढ इच्छा शक्ति भयो भने, मुख्य कुरा चाहिँ इच्छा शक्ति भयो भने रोकिँदो रहन्छ। सङ्घर्ष त भयो, नहुने कुरै भएन। एकैचोटि वैवाहिक जीवन सुरु हुने, छोराछोरी जन्मिने, हुर्किने, बढ्ने क्रम र पढाइको पनि निरन्तरता, जागिरको पनि गर्दाखेरि फेरि हामी बाहिरबाट आएको मान्छे, मेरो माइती चाहिँ दोलखा हो, घर काभ्रे हो आएको, त्यसकारण ती सङ्घर्षका कुराहरू भए। तर त्यो सङ्घर्षभित्र पनि एउटा रमाइलो भयो के, रमाइलो भयो। मेरो परिवारको साथ सहयोग, मेरो श्रीमानको साथ सहयोग र मैले गर्छु भन्ने इच्छा शक्ति भएको कारणले गर्दाखेरि चाहिँ त्यो दुःख जस्तो अनुभूति भएन। मान्छेलाई कस्तो हुँदो रहेछ भने भित्र आफूले गर्छु भन्ने आयो भने स्वतःस्फूर्त कसैको कर नभइकन, दबाब नभइकन गर्यो भनेदेखि चाहिँ जति अप्ठ्यारो पर्दाखेरि पनि त्यो सहज जस्तो हुँदो रहेछ र ती दिनहरू चाहिँ सहज रूपमा नै गएको जस्तो अनुभूति भयो। र फेरि मेरो अर्को लक्कीले के भयो भने मैले जब इन्टर पास गरेँ, निभावी खुल्यो, निभावीमा भएँ, अनि मलाई अलिकति हौसला थपियो। त्यसपछि बिएड गरेँ, माविमा भएँ, त्यसपछि अझ थप हौसला मिल्यो। अनि मैले एमए गर्न जाँदाखेरि चाहिँ बिहान जानुपर्ने हुन्थ्यो, 6 बजे नै म क्याम्पस पुगिसकेका हुन्थेँ, घरको चाँजो पाँजो अलिअलि मिलाएर पद्मकन्याबाट पास गरेको मैले एमए। अनि मेरो बुवाले के भन्नुहुन्थ्यो भने, कान्छी छोरी अलि बढी माया लाग्ने, गीता कति पैसा थपिन्छ तँलाई एमए पास गरेपछि त्यति म दिन्छु बरु, त यस्तो दुःख नगर्न भन्नुहुन्थ्यो। त्यो एमए गर्न जाँदा चाहिँ त्यो बिहानै जाडोमा पद्मकन्यासम्म पुग्नु पर्दा अलिक कान्छी छोरी भएर बढी माया पनि लाग्यो होला सायद। अनि तर मैले होइन बुवा, पैसासँग तुलना गरेको होइन, मैले मेरो यो रहर छ, म गर्छु, मलाई गाह्रो भएको छैन भन्थेँ। त्यस कारणले मैले एमए गर्दाखेरि पनि मलाई केही गाह्रो जस्तो भएन। यहाँ फेरि रत्नराजी अलिकति अध्ययन अध्यापन कार्य गर्नेमा चाहिँ अलि स्ट्रिक्ट नै थियो सुरुदेखि नै। 10 बजी आइपुग्नै पर्थ्यो, एक पिरियड छोडेर आउँथेँ म। अनि खाना त्यसपछि फर्स्ट पिरियड लिएपछि खाना खान्थेँ। तर पनि मलाई त्यो दिन रमाइलो भयो।
यति कुरा गर्दै गर्दाखेरि जस्तो म यहाँले सुरुवात गर्नुभएको प्राथमिकबाट तहबाट यहाँले पढाउन सुरु गर्नुभयो यही विद्यालयमा हैन, अहिले प्र हुनुहुन्छ, प्रधानाध्यापक हुनुहुन्छ र भनिन्छ पनि निकै कायापलट भयो पछिल्लो समयमा विद्यालयको भनेर विभिन्न हामीले भनिरहनु पर्दैन, विभिन्न ठाउँमा आइरहेको कुरा हो हैन, देखिरहेको कुरा हो। के रहेछ अलिकति त्यो पनि सुनाइदिनुहोस् न यहाँको।
हजुर, कस्तो भने म यो विद्यालयको लेडिजमा पहिलो प्राचार्य प्रिन्सिपल हो र अलिकति हाम्रो पुरुषत्वको अहम बगेको समाज छ, पितृप्रधान समाज छ अहिलेसम्म पनि। चाहे जतिसुकै कुरा गरे पनि महिलाहरूलाई पुरुष सरह काम गर्छौँ भन्दा पनि पहिला विश्वास दिलाउनलाई गाह्रो छ। त्यस्तो किसिमको समाजमा मैले प्रिन्सिपल हुन्छु भन्दा सुरुका दिनमा मैले एकदमै कठिनाइ बेहोर्नु पर्यो। अलि ठुलो विद्यालय, फेरि यो बानेश्वर अलि शैक्षिक दृष्टिकोणले पनि राम्रै मान्छे बसोबास गरेको ठाउँ, महिला प्रिन्सिपल भएर चलाउन सक्छ र भन्ने पनि एउटा वर्ग भयो। अनि मैले त्यतिखेर चाहिँ भने कि शिक्षा नियमावली जलाइदिउँ कि मैले प्रिन्सिपल नहुने कारण दिउँ भनेर अलि कठोर शब्दमा पनि भन्नु पर्यो। र त्यति भएपछि म जब प्रिन्सिपल भएँ, धेरै सङ्घर्ष गरेर भइसकेपछि मैले के सोचेँ भने मेरो घर परिवार छोरा छोरी अरू काम भनेको मैले जतिखेर गरे पनि हुन्छ, यो एउटा चुनौती पनि हो, अवसर पनि हो। त्यसकारण मैले यहाँ राम्रो गर्न सकिनँ भने भोलिका महिलाहरू सबैलाई पनि महिलालाई नेतृत्वमा पुर्यायो भने सकिँदैन, असफल भयो, रत्नराज्य हेर त भन्ने एउटा उदाहरण बन्न सक्छ। त्यसकारण मैले एकदमै त्यो सोचेँ कि मेरो यति समर्पण भाव सायद अरू कुरामा कहिल्यै पनि जिन्दगीमा आएको थिएन र त्यो इच्छा शक्ति, त्यो समर्पण भाव र म स्वार्थभन्दा माथि उठेर काम गरेँ। मैले केही पाउला भन्नुभन्दा पनि मैले समाजलाई के दिन सक्छु, मैले कसरी यो शिक्षामा योगदान पुर्याउन सक्छु र यो समाज परिवर्तनको लागि सामुदायिक विद्यालय एउटा उच्च स्थानमा रहन सक्छ भन्ने समाजमा उदाहरण देखाउनको लागि भन्दा म एकदमै निरन्तर लागेँ। निरन्तर सुरुका दिनमा गाह्रो भयो, अवरोध आयो, कुनै समस्याहरू झेल्नु पर्यो र एक वर्ग सपोर्ट गर्ने वर्ग हुनुहुन्थ्यो, तर अमृतमा बिख चाहिँ दुई चार थोपा भए पनि हुने रहेछ। त्यसकारण एकदम समस्या बेहोर्नु पर्यो सुरुको दिनमा। तर मैले परिवारको, समाजको, राम्रा मान्छेहरूको साथ सहयोग पाएँ र मेरो इच्छा शक्ति, मेरो निरन्तरताले गर्दाखेरि पनि जे होस् राम्रो विद्यालय, सामुदायिक विद्यालयमा राम्रो विद्यालय भन्ने कुरा स्थापित बनाउन सकेकोमा मलाई एकदमै खुसी लागेको छ।
यदि कुरा गर्दै गर्दाखेरि जस्तो करिब देशभरि 35,000 विद्यालयहरू रहेका छन् हैन, जसमध्ये 8,000 निजी र 27,000 सामुदायिक विद्यालय रहेका छन्। यतिको अवस्था हेर्दाखेरि पछिल्लो समय तुलना गर्दाखेरि सामुदायिक विद्यालयको अवस्था जर्जर जस्तै छ। अझ ग्रामीण परिवेशमा जाउँ, विद्यार्थी नपाउने अवस्थादेखि लिएर धेरै कुराहरू छन् हैन। तर यस विद्यालयको उदाहरण दिनु पर्दाखेरि दिन्छन्, त्यो विद्यालयमा त भर्ना गर्न पनि प्रवेश परीक्षा लिनुपर्छ, दिनुपर्छ भनेर उदाहरण दिइन्छ हैन। आखिर हुँदो रहेछ नि त।
हजुर हजुर, गर्यो भने नहुने कुरा, असम्भव भन्ने कुरा शब्दकोशमै छैन जस्तो लाग्छ मलाई। मान्छेले यो भएन, त्यो भएन, यो सकिएन, यो चाहिँ माथिकाले गरेन भनेर भन्नुभन्दा, अर्कालाई दोष देखाउनुभन्दा मैले के गरेँ, जहाँ छु त्यहाँ त मैले गर्ने हो नि, अरूले गरिदिने होइन। हाम्रो नीतिलाई दोष दिएर, पार्टीलाई दोष दिएर, समुदायलाई दोष दिएर, निजी बोर्डिङ स्कुलहरूलाई दोष दिएर हामी उम्किन पाउँदैनौँ। हामीले के गर्यौँ त त्यहाँ, हामी कहाँ छौँ, त्यहाँ के गर्यौँ भन्ने सन्दर्भमा चाहिँ हामी कहीँ कतै चुक्यौँ कि जस्तो पनि लाग्छ। सामुदायिक विद्यालयहरूलाई बिग्रे खस्के यो भयो भन्दाखेरि एकदमै भित्र दुःख लाग्छ, आफैलाई भनेको हो कि जस्तो लाग्छ। र हामी सबै सामुदायिक विद्यालयका हेड टिचरहरूले, शिक्षक साथीहरूले र व्यवस्थापन समितिले जो हामी स्टेक होल्डरहरू छौँ त्यो सबैले यति कुरा चाहिँ सोचिदिनुपर्छ कि प्रतिस्पर्धा भनेको हामीले विद्यालयसँग गर्ने हो, अरूसँग गर्ने होइन। र कसरी राम्रो बनाउने हो भन्ने हामी जस्तो आफ्ना छोराछोरीलाई राम्रो बनाउनको लागि जति हामी लागि पर्छौँ त्यति लागि पर्नुपर्छ। र यहाँका शिक्षक साथीहरूको पनि त्यो टिम मिलेको छ, उहाँहरूले एकदमै मरिमेटेर काम गर्नुभएको छ यो विद्यालय कसरी बनाउने भन्ने विषयमा। र राजनीति विद्यालय समयमा गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। 10-4 को समय भनेको नेपाल सरकारले किनेको समय हो।
प्रगति त सुरुवात गर्ने बित्तिकै राम्रै हुन्छ, नतिजा राम्रै आउँछ, सकारात्मक नै हुन्छ भन्ने त हुँदैन नि।
हजुर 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 हो, एकदम हो हो हो
सुरुका दिनमा त अवश्य पनि कठिनाई एकदमै हुन्छ होला, यहाँले पनि भोग्नुभएका होला ती कठिनाईहरू। अझ यहाँलाई त एउटा महिला भएको ट्याग पनि थियो भन्न अतिशयोक्ति हुँदैन, होइन?
हजुर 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 हुँदैन, एकदम हो। हजुर हजुर
सुनाइदिनुहोस् न ती दिनका सुरुवाती दिनका समस्याहरू केसम्म रहे?
हजुर। सुरुको दिनमा चाहिँ कस्तो, सुरु के अहिलेसम्म पनि त्यो समस्या झेलिरहेको छु मैले। झेल्न चाहिँ नि कस्तो भने सुरुका दिनमा महिलाले सक्दैन भन्ने, अलिकति विद्यार्थीलाई भड्काउन खोज्ने, टिचरमा ग्रुपिजम ल्याउन खोज्ने र अलि बाहिर बाहिर चाहिँ ल पढाइ हुँदैन त्यहाँ यस्तो भयो, लेडिजले चलाएको स्कुल हो भन्ने किसिमका त्यस्तो आरोपहरू लाग्ने सुरुमा हुँदै गयो। र मैले के भयो भने केही गर्नुपर्छ भन्ने भएर त्यो बेलासम्म विद्यालयको आफ्नो नाउँमा जग्गा थिएन। म हेड टिचर भएको समयसम्म मैले पहिला आफूले सुरुवात गरेँ र समुदायमा गएर ट्वाक थापेर 58 लाख रुपियाँ जम्मा पारेर विद्यालयको नाउँमा जग्गा किनेँ। मान्छेलाई कामैले विश्वास दिलाउने रहेछ, काम गरेपछि समुदायले विश्वास मान्दो रहेछ। अनि त्यसपछि विद्यार्थीमा पनि यति पोजिटिभ धारणा विकास गर्दै गयौँ, नैतिक शिक्षाका कुराहरू, राम्रो असल मान्छे हुनको लागि के गर्नुपर्छ भन्ने किसिमका विद्यार्थीहरूमा पनि काउन्सिलिङ गर्दै गयौँ हामीले। र टिचरहरूले पनि एकदम यस्तो असल टिचर बन्नुपर्छ र विद्यालयभित्र राजनीति गर्न पाइँदैन भनेर म जब 10 बज्न 5 मिनट बाँकीमा नै आएर, 10 मिनट बाँकी नैमा आएर कुर्सीमा बस्न थालेँ। सबै साथीहरू 10 बजे नआई हुँदैन भन्ने भयो। म सबैले गइसकेपछि लास्टमा जान लागेँ 4 बजेपछि। बिहान पनि +2 थियो, अब त एउटै संरचनाभित्र आइसक्यो। म कहिल्यै पनि 10-11 वर्ष भयो एक दिन नआएको दिन छैन। र 6 बज्नुभन्दा 10 मिनट अगाडि म गेटमा उभिसकेका हुन्छु। र टिचर साथीहरूले पनि अब हामी हेडम्याम नै तल उभिरहनु भएको छ भन्ने किसिमको लाग्यो, विद्यार्थीलाई पनि लाग्यो। र उहाँहरू एकदम कटिबद्ध भएर राख्नुभयो र मलाई चाहिँ एकदम साथ सहयोग दिँदै जानुभयो। तैपनि कस्तो भने महिला हो भन्ने एउटा पाटो चाहिँ कुनै कुनै जुन हाम्रो पितृप्रधान भने नि अघि नै, त्यो सोच भएका मान्छेहरू अहिलेसम्म पनि पाइराखियो। जस्तो अहिले भूकम्प गएपछि पनि हामीले एक व्यक्ति एक इँटाको नारा लिएर सुरुमा मैले आफूले हालेँ 1 लाख रुपियाँ, त्यसपछि एउटा इँटा भए पनि किनिदिनुहोस् भन्दै समुदायमा गयौँ। सकारात्मक सोच भएका व्यक्तिहरूले सबले सहयोग गर्नुभयो, स्कुलका साथीहरूले पनि सहयोग गर्नुभयो। 1 करोड रुपियाँ उठ्यो 2-3 महिनामै हामीले 8 कोठे बिल्डिङ बनायौँ र विद्यार्थीलाई अलिकति टहराबाट व्यवस्थापन गऱ्यौँ। अनि अहिले हजुरको कस्तो भने यो लेडिज भएको कारणले नै हामीले केही प्रहार गर्न सक्छौँ कि भन्ने हुँदो रहेछ भन्ने मैले अहिले पनि महसुस गरेँ। अहिले हाम्रो नेपाल सरकारको ऋण सहयोगमा एडिबीले भवन बनाइदिँदैछ र त्यो भवन अहिले हामीले त्यहाँ जग खनेको ठाउँ पनि हेर्न सक्छौँ, बनाइदिँदैछ, यतापट्टि पनि बनाउँदैछ। र त्यहाँ पनि एउटा वर्गहरूले चाहिँ के भने यहाँ विद्यालयभित्र मन्दिर छ, त्यो मन्दिरको संरक्षण विद्यालयको स्थापना भएको बेलादेखि विद्यालयले गरिआएको छ, तर एउटा उहाँहरूले चाहिँ एनजिओ जस्तो दर्ता गरेर आएर होइन यो खाली ठाउँ राख्नुपर्छ, पार्टी बनाउनुपर्छ, पौवा बनाउनुपर्छ, यहाँ चाहिँ स्कुलमा धेरै विद्यार्थी किन भर्ना लिनुहुन्छ तपाईँले, यहाँ त मन्दिर भएको कारणले गर्दा खाली ठाउँ राख्नु पर्यो भन्ने वर्ग पनि पाएँ मैले के। उहाँहरूले अदालतमा जानुभयो, पुरातत्वमा जानुभयो, वडामा जानुभयो, सिडिओ अफिसमा जानुभयो, तर सपोर्ट हामीले सबैतिरबाट पायौँ। विद्यालय हो, राम्रो विद्यालय हो, विद्यालय भवन बन्नुपर्छ भन्ने किसिमको चाहिँ, तर हामीलाई त्यो दुःख दियो।
दुःख दिएको त हो नि यो लेडिज भएर। अनि मैले भने विद्यालय स्थापना कालदेखि अहिलेसम्म त्यो एनजिओ चाहिएन, अहिले तपाईँहरूलाई चाहिँ किन एनजिओ चाहिने? ल भन्नुहोस् त, लेडिज प्रिन्सिपल भएको कारणले तपाईँहरूले फाइदा उठाउन लाग्नुभयो भने कुनै हालतमा म पुरुषभन्दा कम छैन, कहाँ जानुपर्छ जान्छु भने। जस्तो हामीले जिल्ला अदालतमा पनि गएर कुरा गऱ्यौँ, उहाँहरूले पनि होइन भवनलाई निरन्तरता दिने भन्नुभयो। त्यसपछि त्यो च्याप्टर सकियो, पुरातत्त्वमा जानुभयो उहाँहरू, त्यहाँबाट पनि आएर अनुगमन गर्नुभयो, हेर्नुभयो, राम्रा मान्छे जहाँ पनि हुनुहुँदो रहेछ। तर उहाँहरूले कस्तो भने सोचाइ चाहिँ त्यो भयो कि हामी महिला भएको ठाउँमा चाहिँ अलिकति दुःख दिनुपर्छ, तनाव दिनुपर्छ र दुःख त्यो हो मानसिकता एकदम हो, र दुःख भयो भनेर छोड्छन् नि कतिजनाले।
र सक्छौँ पनि भन्ने मानसिकताले ग्रसित। हजुर हजुर हजुर।
तर मैले चाहिँ के भन्ने गर्छु भने सुरुमा हेडमास्टर हुँदा पनि दुई चारजनाले के भन्नुहुन्थ्यो भने ए हामी त अलि अपशब्द पनि प्रयोग गरेर हामी अलि गुन्डागर्दी शैलीमा थर्काउने त्यस्तो पनि गर्नुहुन्थ्यो। तर मैले के भन्थेँ भने म त मर्न डराउँदिनँ, मेरा छोराछोरी हुर्किसकेका छन्, म छोराछोरी हुर्किसकेका र आफ्नो गर्ने भएको छन्, म विद्यालयको लागि मर्नु परे पनि तयार छु, कटिबद्ध छु भन्ने त्यसरी पनि मैले साहसका साथ काम गरेको हुनाले सपोर्ट गर्ने मान्छे धेरै हुनुहुन्छ। तर मैले अघि नै हजुरको भने अमृतमा दुई चार थोपा विष हाल्न प्रयास गर्ने मान्छेहरू हुन्छन्, त्यसमा हामी महिलाहरू विचलित हुनु हुँदैन, आत्तिनु हुँदैन र निरन्तरता साथ काम गर्यो भने सपोर्ट गर्ने मान्छेहरू प्रशस्त पाइँदा रहेछ, सफल पनि भइन्छ एकदम।
र सफल पनि भइन्छ। यो कुरालाई रोक्दै म अलिकति साहित्यतर्फ पनि कुरा गर्न चाहन्छु।
हजुर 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 हजुर
यहाँको साहित्यमा पनि उत्तिकै दखल छ होइन, साहित्य विधातर्फ उत्तिकै दखलता हासिल गर्नुभएको छ, सुनाइदिनुहोस् न अलिकति।
हजुर हजुर। कस्तो भने हजुरको यो प्रशासनमा बसेपछि चाहिँ अलिकति साहित्य सृजना चाहिँ मर्दो रहेछ। मलाई अत्यन्त रुचि छ साहित्यमा। मैले मेरो बुवाको निधन भएको बेलामा एउटा सम्झना नित्य आउँछ शोक काव्य निकालेको छु, जसमा राष्ट्रकविले नै गौरीसँग तुलना गर्नुभएको थियो। र त्यसपछि मैले आधा आकाश, महिलाहरू जब उठ्दैन आधा धरती र आधा आकाश भनिएको छ, महिला वर्गको उत्थान नभएसम्म देशको उत्थान हुँदैन भन्ने लाग्छ। अहिले पनि यो 33% भन्ने छ नि, बडा दुःख लाग्छ।
हजुर, आरक्षणको।
जनसङ्ख्या आधा आधा 33% दिने हामीलाई चाहिँ कृपाले बनेको जस्तो लाग्छ। त्यसकारण आधा आकाश भन्ने कविता सङ्ग्रह निकालेको छु र अहिले आमा खण्डकाव्य एउटा निस्किँदैछ र अरू अरू पनि मेरा प्रकाश उन्मुख चाहिँ कविता सङ्ग्रहहरू छन्। त्यसमा साहित्यप्रति रुचि हुँदाहुँदै पनि अब मेरो मुख्य क्षेत्र भनेको चाहिँ शिक्षण नै हो, विद्यालय नै हो। मेरो बचेको टाइम, फुर्सद भएको समय, रातिको समय, कहिलेकाहीँ त्यस्तो समयमा चाहिँ मैले साहित्यमा पनि थोर बहुत कलम चलाउने गरेको छु।
विक्रम सम्वत 2036 सालमा केशवराज खरेलसँग विवाह भएको गीताका 3 सन्तान छन्। विवाहपछि उच्च शिक्षा अध्ययन गरेकी गीताले नेपाली भाषामा स्नातकोत्तर गर्नुका साथै सोही विषयमा विद्यावारिधि समेत गरेकी छन्। दृढ इच्छा शक्ति भएमा जुनसुकै सफलता पनि हात पार्न सकिन्छ भन्ने मान्यता राख्ने गीता केही गर्नुपर्छ भन्नेका लागि प्रेरणाकी स्रोत समेत हुन्। दर्शकवृन्द, कार्यक्रम सशक्ति आजलाई यति नै। अर्को साता यस्तै एक सफल महिलालाई लिएर हामी फेरि उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।